विश्वास गर्छौँ कि यसमा गोर्खाल्यान्डको सोल्युसनको लागि all stakeholders will have to come together. And when we say stakeholders, I've been saying this again and again, I don't mean just people who support Gorkhaland, but all people who are affected by the decision of Gorkhaland. Raw yo stakeholders might be people who are in favor of Gorkhaland, might be people who are not in favor of Gorkhaland, but you cannot avoid them. र यसैले सबभन्दा पहिले चाहिँ सबैसँग बातचित हुन, सबैलाई एन्गेज गर्न, सबैलाई यो मुद्दासँग जोड्न यो एकदमै जरुरी छ र यही प्रयास भारतीय गोर्खा परिसङ्घले यत्रो समयदेखि गर्दै नै आएको छ। And we are very satisfied with our progress as far as Bharatiya Gorkha Parisangh role is concerned in gathering opinion, in building opinion, मत सृजना गर्नुमा, मत सङ्ग्रह गर्नुमा हामीले जो काम गरेको छौँ सर्वभारतीय स्तरमा र यहाँका स्थानीय राजनैतिक पार्टीहरूसँग पनि समन्वयमा जति जति हामीले गर्न सकेका छौँ, यसमा हामी अति नै सन्तुष्ट छौँ।
मनीषजी, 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 म देहरादूनबाट सञ्जय मल। मनीषजी, म देहरादूनबाट सञ्जय मल, गोर्खा इन्टरनेसनलको एडिटर इन चिफ छु।
हजुर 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 सञ्जयजी।
हाम्रो एक हजुरले हमेसा भनिरहेको छ कि स्टेक होल्डर्स हामीले सबलाई गरिरहेको छु, समन्वय गरिरहेको छु। त यसमा म यही पुछ्न चाहन्छु कि जस्तो देहरादूनमा हाम्रो गोर्खाली सुधार सभा छ या देहरादूनमा अब हजुरले जब पनि एमपीको बात गर्छ त हजुरको एक ही नाम भन्छ हमेसा, मैले देखिरहन्छु हजुरको एमपी त्यो हाम्रो राजुजी। त राजुजी से पनि पहिला हाम्रो 2 टर्म्स एमपी यहाँ पर देहरादूनमा रहिसकेका छ, अहिले पनि छ हाम्रो, और भाजपाकै छ, that is महारानी विजय राजे लक्ष्मी शाह, जो कि टोटली हाम्रो ऊ पनि एमपी हाम्रो छ देहरादूनको, हाम्रो टिहरी कन्स्टिट्युन्सीलाई रिप्रेजेन्ट गर्छ। तो वहाँ से हजुरले क्या समन्वय गर्यो? हजुरले भन्छ हामीले सबलाई गरिरहेको छौँ और हाम्रो यहाँ लेफ्टिनेन्ट जनरल शक्ति गुरुङले पनि बहुत गर्दैछ। त यिनीहरूको बिचमा हजुरले एक जस्तो हामीले त टिहरीलाई गर्छौँ, यहाँ जित्दा छु लेफ्टिनेन्ट जनरल शक्ति गुरुङजी, हाम्रो दूसरा गोर्खाली सुधार सभा और तीसरा जो हाम्रो एमपी छ यहाँ पर माजा विजय राजे लक्ष्मी भाजपा के और बहुत प्रोमिनेन्ट छ यहाँ, थर्ड टाइम विनर छ यहाँ पर और गोर्खाली भोटले ही जित्छ हमेसा। त हजुरले उनीहरूको बिचमा क्या समन्वय गरिरहेको छ?
गोर्खाली सुधार सभासँग हाम्रो धेरै पुरानो सम्बन्ध छ। गोर्खाली सुधार सभाका साथीहरू कतिजना त भारतीय गोर्खा परिसङ्घका सदस्य पनि छन्। अनि गोर्खाली सुधार सभाको एकदमै महत्त्वपूर्ण स्थान छ जहाँसम्म देहरादूनको प्रश्न छ र उहाँसँग हामी निरन्तर समन्वयमा हामी मिलेर काम गर्छौँ। केवल गोर्खाल्यान्डको मुद्दाको विषयमा मात्रै होइन, तर विशेष गरी उत्तराखण्डमा भएको गोर्खाहरूको मुद्दाहरूको विषयमा पनि हामी मिलेर काम गर्छौँ। र यसैले मैले जस सुरुमा भने, भारतीय गोर्खा परिसङ्घ जहाँसम्म छ, भारतीय गोर्खा परिसङ्घले प्रतिनिधित्व गर्छ केवल स्थानीय प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रका व्यक्तिहरूको मात्रै होइन, तर सर्वभारतीय गोर्खाहरूको प्रतिनिधित्व भारतीय गोर्खा परिसङ्घले गर्छ। र भारतीय गोर्खा परिसङ्घ नै पहिलो सङ्गठन थियो जसले भनेको थियो कि गोर्खाल्यान्डको मुद्दा चाहिँ केवल स्थानीय मुद्दा होइन, तर सर्वभारतीय स्तरमा गोर्खाहरूको चिनारीको मुद्दा हो अनि गोर्खाहरूको राजनैतिक हकको मुद्दा हो। र यसैले गर्दा हामीले देहरादूनको कडीमा पनि हामीले आफूलाई जोडेका छौँ, देहरादूनसँग जोडेका छौँ। जहाँसम्म लेफ्टिनेन्ट जेनरल शक्ति गुरुङको प्रश्न छ, तपाईँ जान्नुहुँदछ हामीसँग उहाँ एनजिसीको मार्फत जोडिनु भएको छ। एनजिसीमा मिलेर हामी काम गरि नै रहेका छौँ र उहाँको पनि काम यही नै हो, मत सङ्ग्रह गर्न, मतलाई सृजना गर्न, आफ्नो एक्सपर्टिजलाई प्रदान गर्न, कुन प्रकारले उनको एक्सपर्टिजलाई गोर्खाल्यान्डको आन्दोलनलाई अझै प्रबल गर्नुमा प्रयोग गर्न सकिन्छ, यो सबै विषयलाई सोचेर नै उहाँसँग पनि हामी संलग्न भएका हौँ। र हामी फेरि पनि चाहन्छौँ, जस्तो तपाईँले भन्नुभयो राजु विष्टजी एमपी हुनुहुन्छ यहाँको, तर उहाँलाई सर्वभारतीय स्तरमा नै एउटा भारतीय गोर्खाहरूको एमपीको रूपमा पनि हेरिरहेको अनुभव हामीले गरिरहेका छौँ र यसै कारण उनको दायित्व अझै बढेर गएको छ। र यो दायित्वको उहाँ आफैले पनि यो कुरालाई मान्नुभएको छ कि म चाहिँ सबैको प्रतिनिधित्व गर्दै, सबै स्टेक होल्डरलाई इन्भल्भ गर्दै यो पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरालाई म फतेह गर्नेछु भनेर उहाँ आफैले पनि भन्नुभएको छ। र यसैले हामी फेरि पनि उहाँलाई आह्वान गरेका छौँ कि तपाईँले सबैलाई लिएर, सबै स्टेक होल्डरलाई लिएर, सबैको स्टेक होल्डरको ओपिनियनलाई रिप्रेजेन्ट गरेर एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसनको निम्ति वार्ताको बाटो तपाईँले खोलिदिनुहोस् भनेर हामीले उहाँलाई पनि आग्रह गरेका छौँ।
धन्यवाद हजुर। हामी देहरादूनबाट पनि जति हाम्रो गोर्खा छौँ, हामी गोर्खाल्यान्डको प्रति समर्पित छौँ। हामी हजुरको लागि म देहरादूनबाट हजुरलाई यसको आफ्नो तर्फबाट प्रेस उसको हजुरलाई उ गर्छु कि धन्यवाद।
मनीष तामाङजी, मनीष तामाङजी, मनीष तामाङजी, मनीष तामाङ।
धन्यवाद सञ्जयजी, धन्यवाद।